आज चाहिँ हामी अनसर्टेन्टी बेयरिङ थ्योरी अफ प्रफिटको बारेमा पढ्न जाँदैछौँ। यसलाई चाहिँ डेभलप गरेका हुन् एफएच नाइटले, हैन? र यो चाहिँ रिस्क बियरिङ थ्योरी अफ प्रफिटको अगेन्स्टमा चाहिँ बनाइएको थ्योरी हो। सो रिस्क बियरिङ थ्योरी भन्नेको बारेमा पनि मैले अलरेडी च्यानलमा अपलोड गरिदिइसकेको छु, you can check it out, हैन? त्यो थ्योरीमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ रिस्कबाट मात्रै प्रफिट, रिस्कबाट प्रफिट हुन्छ भनेको थियो। तर त्यो थ्योरीलाई क्रिटिसाइज गर्दै चाहिँ उनले यो थ्योरी बनाएको छन्, एफएच नाइटले चाहिँ यो थ्योरी बनाएको छन् है। सो हेरौँ, उनले चाहिँ के भन्छन् भने चाहिँ प्रफिट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि reward for uncertainty bearing, uncertainty बियरिङको रिवार्डको result चाहिँ के हुन्छ त प्रफिट हुन्छ भनेर भनेका छन्। हामीले पहिलाको थ्योरीमा चाहिँ रिस्क लिने बित्तिकै प्रफिट हुन्छ भनेको थियौँ, तर उनले चाहिँ के भनेका छन् अनसर्टेन्टी बियरिङबाट चाहिँ प्रफिट हुन्छ भनेका छन् है। So profit is price given for the non insuranceable risk, non insuranceable रिस्कबाट चाहिँ प्रफिट आउने हो भनेर उनले भनेका छन्। सो उनले चाहिँ रिस्कलाई चाहिँ दुईटा टाइपमा डिभाइड गरेर कुन टाइपबाट चाहिँ प्रफिट आउँछ भनेर उनले कुरा गरेका छन् है त। सो पहिलाको थ्योरीमा रिस्कबाट सिधै प्रफिट हुन्छ भनेको थियो, तर उनले चाहिँ रिस्कलाई दुईटा भागमा डिभाइड गरेर एउटा भागबाट चाहिँ प्रफिट आउँछ अनि अर्को भागबाट चाहिँ प्रफिट आउँदैन भनेर भनेका छन् है। सो हेरौँ types of risk. Foreseeable risk. Foreseeable risk भनेको चाहिँ यसलाई इन्सुरेबल रिस्क पनि भनिन्छ होइन, इन्सुरेन्स गर्न मिल्छ भनेको कि त्यो भनेको। सो फर्स्टमा छ फर्सिन बाई अन्टरप्रेनर। सो यो जुन फर्सिएबल रिस्क छ नि, यो चाहिँ अन्टरप्रेनरहरूले पहिले देख्न सक्छन् कि यो रिस्कहरू चाहिँ आउन सक्छ है भनेर उनीहरूले पहिले प्रेडिक्ट गर्न सक्छन्, मेजर गर्न सक्छन्। सो यो चाहिँ प्रेडिक्टेबल र मेजरेबल हुन्छ। अब इक्जाम्पलमा हुनसक्छ फायर इन फ्याक्ट्री होइन, अब हाम्रो यत्रो ठुलो फ्याक्ट्री छ, यो फ्याक्ट्रीमा आगो लागि पनि हुनसक्छ भनेर एउटा उनीहरूले पहिले प्रेडिक्ट गर्न सक्छन् अथवा मेजर गर्न सक्छन् होइन, अथवा देख्न सक्छन् नि त। अनि अर्को भनेको हाम्रो भेहिकलहरू एक्सिडेन्ट हुन पनि सक्छ भनेर चाहिँ उनले यसरी यसलाई छुट्याएका छन्। र अर्को छ अनफर्सिएबल रिस्क। अनफर्सिएबल रिस्कलाई त इन्भिजिबल रिस्क पनि भनिन्छ, अर्को नन इन्सुरेन्सेबल रिस्क पनि भनिन्छ। यो भनेको देख्नै सक्दैन कि यो कहाँबाट कसरी आउँछ भनेर प्रेडिक्टै गर्न सकिँदैन। यसलाई चाहिँ इन्सुरेन्स कम्पनीले पनि हामी यस्तो रिस्कको चाहिँ इन्सुरेन्स गर्दैनौँ भनेर चाहिँ उनीहरूले इन्सुरेन्सेबल पनि हुँदैन यो रिस्क चाहिँ। सो फर्स्टमा छ can't be foreseen by entrepreneur. So यो चाहिँ अन्टरप्रेनरहरूले देख्नै सक्दैनन् कि यो अचानक एकदम अल अफ अ सडन आउन सक्ने खाले रिस्क हो है। अर्को भनेको can't be predicted and measure, यसलाई न देख्न सकिन्छ न यसलाई अनुमान लगाउन सकिन्छ है। अनि अर्को छ इक्जाम्पल, यसको इक्जाम्पल चाहिँ एउटा छ न्यू टेक्नोलोजी अनि अर्को छ अनहेल्दी कम्पिटिसन। यसको इक्जाम्पल चाहिँ एउटा छ अनहेल्दी न्यू टेक्नोलोजी अनि अर्को चाहिँ अनहेल्दी कम्पिटिसन। यो भनेको चाहिँ अब जस्तै हाम्रो चाहिँ एउटा ल भनौँ एउटा रेडियो कम्पनी थियो नि त होइन, रेडियो कम्पनी चाहिँ यो टेलिभिजनहरू आउन थालेपछि अनि मोबाइलहरू आउन थालेपछि बिस्तारै हराउँदै गयो। सो यो चाहिँ नयाँ टेक्नोलोजी आयो भने चाहिँ त्यस्तो पनि हुनसक्छ भनेको छ। अनि अर्को अनहेल्दी कम्पिटिसन, अब कम्पिटिसन बढ्दै गयो, जस्तै कोक कम्पनीको कम्पिटिसनमा आइदियो पेप्सी भने त्यो पनि के भयो, त्यो एउटा अनफर्सिएबल रिस्कको इक्जाम्पल भयो। सो उनले भनेका छन्, उनको अनुसार चाहिँ प्रफिट भनेको चाहिँ यो रिस्कबाट मात्रै आउँछ, यो रिस्कबाट आउँदैन। So profit is the reward given for unforeseeable risk, those risk which can not be predicted or measured भनेर उनले भनेका हुन्। र अब यसको क्रिटिसिजम्सहरू हेरौँ है त। क्रिटिसिजममा के के छ भने no direct relationship between uncertainty and profit. So यो थ्योरीले भनेको छ कि अनसर्टेन्टी र प्रफिटको चाहिँ डाइरेक्ट रिलेसनसिप छ भनेर भनेको छ, तर प्रफिटको चाहिँ रिस्कसँग अथवा अनसर्टेन्टीसँग चाहिँ कुनै पनि डाइरेक्ट रिलेसन हुँदैन। यो भनेको त हामीले कतिको हाम्रो म्यानेजमेन्ट कतिको गर्न सक्छौँ होइन, कम्पनीलाई कतिको अगाडि लान सक्छौँ, त्यो अनुसार चाहिँ प्रफिट हुँदै जाने हो नि त। सो अर्को छ वान साइडेड थ्योरी। यो थ्योरीले चाहिँ जति बेला पनि प्रफिट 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 मात्रै भन्छ, तर हरेक बिजनेसमा चाहिँ प्रफिट मात्रै हुन्छ भन्ने छैन। यसले चाहिँ लस भन्ने कुरालाई चाहिँ इग्नोर गरिरहेको छ कि वान साइडेड मात्रै छ कि यो थ्योरी। सो यसलाई त्यसरी क्रिटिसाइज गरिरहेको छ। अर्को छ इग्नोर्स अदर डिटर्मिनेन्ट। सो यो थ्योरीले चाहिँ अरू डिटर्मिनेन्ट्सहरूलाई चाहिँ इग्नोर गरिरहेको छ कि जस्तै हाम्रो प्रफिट भनेको त यो रिस्क अनसर्टेन्टी अथवा अनफर्सिएबल रिस्कबाट मात्र नभइकन हाम्रो वर्करहरूले कतिको राम्रो पर्फर्मेन्स गरिरहेछन्, कतिको इफिसियन्सी छ उनीहरूमा, अनि हाम्रो म्यानेजरहरूले कतिको राम्रो म्यानेज गरिरहेछन्, त्यो कुराहरूले पनि त के गर्छ त यो प्रफिटलाई चाहिँ त्यो डिटर्मिनेन्ट्सहरूले पनि प्रोफिटलाई इम्प्याक्ट गरिरहेको हुन्छ। त्यही भएर यसले चाहिँ त्यस्तो डिटर्मिनेन्ट्सहरूलाई चाहिँ पुरै इग्नोर गरिदिएको छ भनेर चाहिँ यसलाई क्रिटिसाइज गरेको छ है। सो यो थ्योरी चाहिँ यति नै थियो। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। Thank you for watching.